हामी आज कृष्ण थुम्कीमा आइपुगेका छौँ। एकजना कति राम्रो कुरो भाइले हाम्रो भिडियो खिच्दै हुनुहुन्छ। अब यहाँ हाम्रो मनीषी गुरु हुनुहुन्छ, यहाँ उमा पुरीजी हुनुहुन्छ। अब उमा भनेको दीपक पुरीको धर्मपत्नी हुनुहुन्छ। हाम्रो मनीषीजी भनेको स्वर्गाश्रम मनीषी र देशमै मनीषी नाम गरेको व्यक्तित्व उहाँ नै हुनुहुन्छ, अरू कोही छैन। र यहाँ कृष्ण थुम्कीको माथिको मन्दिरमाथि हामी छौँ। पुराणको आवाज आइरहेछ, भजन कीर्तन चलिरहेछ, उपनयन भइरहेछ, यहाँ के के भइरहेछ, के के भइरहेछ। र अब गुरुजीले चाहिँ यहाँ के भने चार धामको प्रस्ताव ल्याउनु भएको छ। अब विशेष गरिकन यहाँ कहाँ कहाँ के के छन्, यहाँका विभिन्न थुम्कीहरू छन्, विभिन्न चिज छन्। कृष्ण थुम्की त्यसरी नाम, अब चार थुम्का छन्, चार नदी छन्, चार हरू छन्, अब के के छन्, अब त्यो हिसाबले पनि उहाँले चार धाम बनाउनु खोज्नु भएको छ। ल हजुरको पनि अब अलिकति बाणी सुनौँ न, कस्तो के उद्देश्य छ?
ल गुरुजी धन्यवाद।
अलिक कडा बोल्नु र आवाज सुन्नु।
म स्वर्गाश्रम मनीषी भनेर मैले उपाधि प्राप्त गरेको, म राष्ट्रिय धर्मसभा नेपालको नगर प्रमुख, मेची नगर प्रमुख र आज यति ठुलो अवसर प्राप्त भएको छ। यो हाम्रो कृष्णधुम थुम्कीमा कृष्ण पाउ धाम भनेर हामीले यसलाई चाहिँ वर्णन गरेका छौँ। र यहाँ हाम्रा एउटा महात्मा त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेमप्रकाश फलारीज्यूको साथमा दीपक पुरीजीको श्रीमती हुनुहुन्छ साथै, र उहाँ चाहिँ परमधाम प्राप्त गरिसक्नु भएको छ। उहाँसँग मेरो धेरै सम्बन्ध थियो र आज यति महत्त्वपूर्ण कुरा यहाँ छ। अब यहाँको समाजले, यहाँका विद्वत व्यक्तिहरूले पनि यसलाई चासो लिनुभयो भने यस क्षेत्रमा चार धामको मैले प्रस्ताव ल्याएको छु र मैले लेख पनि लेखिसकेको छु। र यहाँ चार धाम बनाउन पाइयो भने उता गङ्गा, नन्दा गङ्गा नदी, यता तिरिङ गङ्गा नदी, दुईतिर नदीले छेकेको डाँडा पर्वतहरूमा अरू चार धाम बनाएर यहाँ चाहिँ बद्रीनारायण, द्वारकेश्वर, रामेश्वर, जगन्नाथका मन्दिर पनि हामीले यहाँ बनायौँ भने एउटा कृष्ण धुम्की र कृष्ण भगवानको मात्रै यहाँ आराधनाले पनि यति उत्सव भइरहेको छ भने फेरि चार धामै यो ठाउँमा भयो भने नेपाल अधिराज्यको एउटा महत्त्वपूर्ण क्षेत्र बन्छ भन्ने मैले कल्पना गरेको छु। र मैले यो कल्पना गर्दै दुई शब्द म यहीँ राख्न चाहन्छु।
भाइ, अब वरिपरिको त्यो वन सम्पदा देखाइदिनु छ क्यामेरामा रहनुहुने भाइलाई, वरिपरि सबै देखाइदिनु। ल कस्तो सुरम्य वन, हेरौँ हेरौँ लाग्ने, यहाँ आएपछि फिर्न मन लाग्दैन। हेर्नुहोस् है, अब यहाँ विभिन्न किसिमका वटवृक्षले भरिपूर्ण भएको वन सम्पदा छ। उत्तरपट्टि हेर्दा त्यस्तै छ, दक्षिणपट्टि हेर्दा त्यस्तै, तलबाट त्यस्तै छ। अब भजनहरू सुनिरहनु भएको छ। यहाँको पर्यावरण हेर्दै गर्दा सामान्य छैन। अब यस्तो ठाउँमा पहिला यहाँ केही थिएन, त्यसै थुम्को मात्रै थियो। अब योगीजी आउनुभयो, दीपकजी आउनुभयो, हामी सबै आयौँ। यहाँ चाहिँ नि विभिन्न उसले सुरु गर्यो। आज कृष्ण थुम्की यस्तो भएको छ, पुराण लागिरहन्छ, भक्तजनले गरिरहन्छन्। अब हजुरको के छ बाणी, एउटा शब्द भनौँ न।
मलाई धेरै धेरै खुसी लागेको छ। यस्तो राम्रो ठाउँ प्रसिद्धि गएको छ। पहिला हामी छोरी भनेर यहाँसम्म आएका थियौँ, त्यतिखेर केही पनि थिएन, सानो मन्दिर थियो। यो कृष्णजीको पाउ राखेको थियो। त्यो बुद्ध गुम्बामा सानो स्थापना मात्रै गर्ने भनेर शिलान्यास गरेर गएका थियौँ। तर आज धेरै प्रगति भइरहेको छ, धेरै धेरै खुसी लागेको छ। कृष्णजीको मन्दिर हेर्दा स्वयं वृन्दावनको याद आइरहेको छ। भगवान्ले नित्य उन्नति प्रगति गरून्, यहाँका मानवहरूलाई सबैलाई सद्गति दिउन् भगवान्ले सधैँको लागि साथ।
ल धन्यवाद। उहाँले पनि एउटा आफ्नो भाव व्यक्त गर्नुभयो। उहाँले कम सुने पनि उहाँले विचार एकदम पवित्र आत्माले व्यक्त गर्नुभएको छ। म प्रेमप्रकाश फलाहारि, मेचीनगर धुलाबारी, खाली लामो दारी भएको, तर म स्वर्गाश्रम नेपालको प्रमुख संस्थापक र यो ठाउँलाई स्वर्ग बनाउनुपर्छ भन्ने उद्देश्य महत्त्व हाम्रा गुरुजीले गरेको हो। गुरु भनेको योगी नरेन्द्रनाथजी र हामी सबैले योगीजीलाई मान्दछौँ। योगीजीको संस्था हो स्वर्गाश्रम। त्यो संस्थाबाट हामी यहाँ अहिले उपस्थित छौँ। यो भागवतमा पनि एकछिन समय गर्नेछौँ। अहिले यति नै, धन्यवाद।